होइन, भेन्टिलेटरका विषयमा त कस्तो किसिमको एउटा आम धारणा छ भने नि, विशेष गरी निजी चिकित्सालयहरूमा चाहिँ मोटो रकम असुल गर्ने प्रयोजनबाट बिरामी छ कि छैन त्यसका विषयमा पारदर्शी रूपमा सूचना प्रवाह नगर्ने अनि कैयौँ दिन राखिदिएर अनि बिरामीलाई बचाउन सकिएन भन्ने।
रकम मोटो मोटो नै हुनसक्छ, पातलो पनि हुनसक्छ। डाक्टरले रकमको बारेमा मलाई लाग्छ मेरो ज्ञान भएसम्म चाहिँ जब भेन्टिलेटरमा राख्न पर्ने बिरामी हुन्छ, डाक्टरले रकमको बारेमा कहिले पनि सोच्दैनन्। उसको दिमागमा मेरो बिरामीलाई मैले के गर्दाखेरि बचाउन सक्छ भन्ने हो।
त्यो त चिकित्सकको कुरा भयो, तर एउटा अस्पतालले, अस्पतालको लगानीकर्ताहरूले त यस्तो अवस्थामा यतिजना चाहिँ भेन्टिलेटरमा राख्नै पर्छ भनेर त्यस्तो ड्युटी दिया हुन्छ भनेर
कुनै पनि डाक्टरले मान्दैन भेन्टिलेटरमा राख्न पर्ने बिरामी।
तपाईँ नमान्नु होला नि।
कोही पनि मान्दैनन्। मैले अहिलेसम्म मेरो प्र्याक्टिस 25 वर्षको प्र्याक्टिसमा त्यस्तो डाक्टर देखाएको छैन जसले चाहिँ भेन्टिलेटरमा राख्न नपर्ने मान्छेलाई राख्न खोज्यो, प्रशासनको चाहिँ प्रेसरले गर्दाखेरि, अस्पताल प्रशासनको प्रेसरले गर्दाखेरि, कसैको प्रेसरले, उसले गर्दै गर्दैन। यो क्रिटिकल केयर भन्ने पेसामा त्यस्तो मान्छे मात्र आए हुन्छन् जसमा उसको त्यो पेसेन्ट हुन्छ, उसको सेटिस्फ्याक्सन बिरामीलाई घर पठाउनेमा हुन्छ तपाईँको।